साग लगावे, सब्जी लगावे, साग सब्जी लगावे, अर्ग्यानिक साग सब्जी खानलाई अलिअलि मिहिनेत यसरी गर्नुपर्छ। ए झारहरू सब च्याट्ट भयो। यो फुल कस्तो छ चाख्न त चाखेको थिएँ, फेरि पनि चाखौँ, अमिलो छ कि छैन। ओहो, अमिलो एकदम एक नम्बर भएको छ। झिङ्गामारा आउनुभयो भने मैले गुन्द्रुकको झोल खुवाउने छु, सुपर बनाएर है। आउनु होला, अर्ग्यानिक बसाइको लागि झिङ्गामारा आउनु होला है। आहा, हो त्यो सुक्छ। अब दिनमा फेरि फर्काइदिउँला, सर्लक्क फर्काइदिने। यो चाहिँ सिलाम काटेर अब सुकाउनु लगाएको छ। कोही अस्तिको सुक्यो होला, अब झार्ने। आजको यहाँ छ, अझ पक्नु छ है। आज बिहान पनि काटेकै। यो मसिनो सानो खाले सिलाम हो, ठुलो खाले त पाकेकै छैन। यो चाहिँ कति हुन्छ मान्छ होला। अझै बोडी दाल खानुहुन्छ तर पनि चलेर भाँचेर राखेपछि सर्रै बोडी छ यहाँ। यो सिल्टुङ छ, सिल्टुङ पनि दाल खान पुरा मजा आउँछ। ममफुली हुन्छ कि हुँदैन भनेर ट्राई गरेको झिङ्गामारामा। हेर्नुहोस् ममफुली, ए आहा दामी फलेछ ल चाहिँ खोल्दा। ल हेर्नुहोस् यस्तो राम्रो दाना छ, फल्ने हुन्छ कि मिठो पनि छ, स्वादिलो। गुन्द्रुक त अघि सुकाइयो एक थरी, फेरि पनि पुग्दैन कि भनेर हेर्नुहोस् न यहाँ अर्को लट गुन्द्रुक बनाउनको लागि मुला, रातो मुला, सेतो मुला यसरी उखालेर थुप्राएको छु। यसलाई अब एकछिनपछि कारबाही सुरु गर्छु। झिङ्गामारामा अब मैले पनि सानो सानो होमस्टे टाइप ओपन गर्दैछु, आउनु होला। अर्ग्यानिक बसाइ अर्ग्यानिक खुवाइको लागि झिङ्गामारा सम्झिनु होला है त। ल अब मुलाको चाहिँ अचार बनाउनु पर्यो। अनि यो मुलाहरूको अचार पनि बनाउने र गुन्द्रुक पनि बनाउने, पातहरू र अलिअलि मुला मिसाएर गुन्द्रुक बनाउने। अरू यो मुलाहरूको चाहिँ अचार बनाउने तर्खरमा छु। म काट्दैछु यो रातो मुला, यी रुकुमेली मुला कस्तो राम्रो छ हेर्नुहोस्, प्योर छ मुला, प्योर चर्क्क। ए कस्तो राम्रो छ, मिठो छ खान पनि गजब, फेरि गुलियो गुलियो टाइपको, पिरो खाले पनि छैन, अचम्मको छ। यो मुलाको चाहिँ अब गुन्द्रुक बन्छ, साग र अलिअलि मुलाको, अनि बाँकी बचेको मुलाको अचार बन्छ। मुलाको अचार खान आउनु होला झिङ्गामारामा। झिङ्गामारा सत्यवती होमस्टेमा आउनुपर्छ है। त अलि पछि हो, हुँदैछ, तयारी हुँदैछ, अर्ग्यानिक लोकल आइटमहरू बनाउँदैछौँ। हेर्नुहोस् यो बेलाउती, यसको नाम केजी बेलाउती हो। यति बेला यसरी फलिरहेको छ। यो एक वर्षको बुटा हो है। र यो पनि केजी बेलाउती नै हो, एक वर्षको। त्यसपछि तल छ अर्को सुपारी बेलाउती। अनि यो चाहिँ अलिकति विशेष खालको बेलाउती हो यो। यो पनि फलिरहेछ।
अनि यो चाहिँ सुपारी बेलाउती है, सुपारी बेलाउती भनेर ल्याएको बुट्टा हो। यी यस्तो फलेछ अनि हल्का फल्दै पनि छ। यी यो अब सधैँ फल्ने खाले खालको हो, बेलाउती हो। यहाँदेखि यता देख्न सक्नुहुन्छ यो केराहरू लाइनसित छ तलसम्म, यसरी केरा लगाएको छु। अरू फलफुलहरू थुप्रै छ, एप्पल छ, अनार छ, आँप छ, लिची छ, चिकु भयो, सँगसँगै बदाम, काजु सबै लगाएको छु। के के हुन्छ हेर्दैछु मैले। अङ्गुर पनि लगाएको छु। हेरौँ यो चाहिँ फ्रुट गार्डन। ए कात्तिके बोडी हिउँदमा तरकारी खानको लागि बडो गजब हुन्छ। हेर्नुहोस् मजाले फलिरहेछ। यस्तो खाले जाल थुप्रै छन्। यतापट्टि पनि छ बोडीको झाल, ए त्यता पनि छ। अनि यो चाहिँ कम्पोस्ट मलको लागि खाल्डा बनाएको छ। यहाँ मल छ, खल्डाभरि मल छ। यो अझै यसमा थप्ने हो, फेरि पर्सेउराहरू थप्ने, पुरै डम्मै पर्सेउला थपेर हिउँदमा फेरि माथिबाट माटोले पुरेर मल बनाउँछु। यो गाजर हेर्नुहोस्, यो गाजर हो। गाजर पनि फल्छ कि नै, यो पनि ट्रायल बेसिसमै छ। बुट्टाहरू त भएको छ, अब फल कस्तो हुन्छ हेरौँ। यो चाहिँ गान्टे मुला सक्सेस भयो, राम्रो हुँदो रहेछ। सिप्चेनाहरू त छँदैछ, तनेबडी छ यहाँनिर, राम्रो फलेको छ, फल्दै पनि छ, अझै कति फल्ने हो, भर्खर सुरुवात छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो कागतीको बुट्टा फलेछ है, एउटा दुइटा, एक वर्षको बुट्टा हो बिचरा, त्यो पनि फल राखिदिएको, अलिअलि फलेछ। ल हेर्नुहोस् यो जुनेला यस्तो सुगाले सबै खाएर छित्रिङ छ। बडा बडा झोप्पा थिए, ठुल्ठुलो झोप्पा थियो, सब खाइदिएछ, चटाङ चुटुङ पारेर चुडेर लगेर हेर्नुहोस् त हालत यस्तो बनाइदिएछ। अब के गर्ने, खाओस्। अब हाम्रोतिर यसलाई लालचन भन्छौँ, अब अन्यत्र ठाउँमा अन्यत्र नाम होला। यो चाहिँ अमिलो हुन्छ, यसको पात पनि अमिलो हुन्छ, यो यसको यो बोक्रा पनि अमिलो हुन्छ। चटनी खानलाई अथवा यो पातलाई चाहिँ सब्जीमा मिसाएर अमिलोपन ल्याउनलाई एकदम राम्रो हुन्छ। अनि यो पनि त्यस्तै सब्जीमा मिसाउन पनि सकियो, नभए चटनीमा मिसाउन पनि सकियो अमिलोको लागि है। एकदम अमिलो चाहिँ मिठो स्वादिलो अमिलो हुन्छ। ल हेर्नुहोस् यो लालचन है। चिचिन्डो अझैसम्म फल्दैछ, यी अझै फल्ने होला, फल्दैछ। यहाँनिर उखु पनि छ, हेर्नुहोस् उखु पनि राम्रो भइरहेछ। अरिङ्गालले खाँदैछ उखु, ल हेर्नु उखु, अरिङ्गाल, कालो अरिङ्गालले उखु बोक्रा चुस्दैछ। यहाँनिर काँक्रा पनि फलेछ, यी दुईवटा काँक्रा फलेछ त्यहाँ, एउटा दुईवटा, अलिअलि फल्ला, माथि पनि फल्दै गइरहेछ। त्यसपछि फल्ने क्रममा यहाँनिर कुन्द्रुक फलेछ। यी यो के हो, अहिले किराले चुस्सो पार्दैछ यी। ल अब यहाँ दबाई सबाई हान्ने चलन छैन हाम्रोमा होइन, अनि किराले पनि बिगार्दैन रहेछ। ल यो राम्रो फलेछ यति बेला। अनि यो चाहिँ मेरो तोरी बारी है, यो चाहिँ तोरी हो, कस्तो छ भन्नु होला। मेरो विचारमा त राम्रै फले जस्तो लाग्छ, हेर्नुहोस् राम्रै कोसाहरू छ जस्तो लाग्छ। अनि यतातिर हेर्दाखेरि के हुन्छ भने, यता हेर्न जाँदाखेरि यता फापर पनि हुन्छ कि नै भनेर ट्रायल बेसिसमा मैले फापर छरेको थिएँ। तर फापर पनि राम्रै फुलेको छ। यत्तिको फुलेपछि फल पनि राम्रै लगाउला भन्ने आशावादी छु है। ल हेर्नुहोस्, यो चाहिँ मेथीको साग, मेथी छरेको फुलिसक्यो, फलिसकेछ मेथी। देख्न सक्नुहुन्छ यी टमाटर, लोकल टमाटर ठुलो खाले, चटनी खान मस्त। यहाँ चाहिँ गुन्द्रुक सुकाइयो, अस्ति नै बनाएको गुन्द्रुक चाहिँ सुकाइयो, मिठो छ, महँगो बसाउँछ, अमिलो अमिलो छ, च्याप्प झोल खाना हुन्छ। त्यसपछि अर्को स्टेपमा यो साग छ मुलाको, यसको चाहिँ गुन्द्रुक बनाउने है। त्यसपछि यो मुला छ यहाँनिर, रातो मुला, यसको चाहिँ अचार बनाउने, अचार खाने है सबैले। त्यो अचारमा चाहिँ यो सिलाम मिसाउने, फेरि ट्याक्क सिलाम पिसेर मिसाएपछि आहा हुन्छ। त्यस्तै अब यो सिमी छन्, बोडी छन्, अनि झिलिङ्गे छन्, त्यसपछि यहाँ ममफुली छन्, सबै आफ्नै बारीका लोकल सब अर्ग्यानिक सब। अनि यता आलु सर ए भट्टे सिमीहरू फुलिसकेका छन् लपक्कै झपक्कै। यहाँ अलिअलि तोरी पनि छ। यता हेऱ्यो भने फुल जति पनि छन् फुल, जताततै फुलै फुल छ। ल हेर्नुहोस्, अब फुलै फुलको घेराबन्दी भयो। ल हेर्नुहोस्। अनि यो चाहिँ सिलाम ठुलो खाले, हाम्रो बागलुङतिर हुने सिलाम। ल हेर्नुहोस् कस्तो राम्रो छ, मजाले फलिरहेको छ है। विचित्रको ठाडेकाले ठाडेकाले, यता पनि अर्को ठाडेकाले, डल्ले पनि छ यी डल्ले पनि। अब हिउँद लाग्यो, कक्रे के छ त्यहाँ चाहिँ अहिलेको नयाँ बिरुवा छ खुर्सानी। यता लसुन बारी भयो सर्लक्कै। यहाँनिर मटर फलिसके यी भोटे मटर। ल पिँडालु खनेर यहाँ फर्सल पारिएछ। मुला पनि 3-4 छेवल छ कि, यो पनि फेरि खाने हुन लागिसक्नु लाग्यो। यतातिर गाँठी गोपी, राजमा, यो चाहिँ पहाडतिर हुने सिमी, यो म्याग्दीको सिमीको बिउ लिएर, म्याग्दीबाट बिउ लिएर लगाएको, फलेछ राम्रै हुने रहेछ। यता यो लौरे सिमी लपक्कै है। यता फेरि यो भट्टे सिमी यसरी लगाइएको छ। यी थोरै थोरै हो हामीले गर्ने, थोरै थोरै आफ्नो लागि मात्रै, पेसागत रूपमा नभएर आफ्नो जेब खर्चको लागि, आफ्नो खाना खर्चको लागि, साँझको बिहानको नुनेलोको लागि सिमीहरू छ। यो साग चाहिँ नछुटाम, यो साग चाहिँ चाहिने चिज एकदम राम्रो भइरहेछ। त्यो गोटी कस्तो राम्रो फलेछ हेर्नुहोस् त, क्या फलेछ। यो चाहिँ रुख टमाटर यसपालि फल्न लाग्यो, एक वर्षको बुट्टा हो। र सागहरू यतातिर पनि छन्, विशेष गरी साग यता हो, साग छन् टन्नै। गुर्दौली फुल, तितेगोटी, मेवा, ड्रागन फ्रुट, हेर्नुहोस् यस्तो छ। गुर्दौली फुल, तितेगोटी, मेवा अनि चाहिँ ड्रागन फ्रुट हेर्न सक्नुहुन्छ। यो अर्को साल फल्ने तयारीमा छ। यो रुख टमाटर फलिसकेछ। ल फुल हेर्नुहोस् त, फुल कस्तो फुल फुल हो। अनि यो चाहिँ जिरे खुर्सानीको बुट्टा हेर्नुहोस्, पाकिरहेछ रातै, फल्दै पनि छ, पाक्दै पनि छ। यो अर्ग्यानिक ओरिजिनल जिरे खुर्सानी हो। यो ओरिजिनल जिरे खुर्सानी भनेको यस्तो हुन्छ। यो हेर्नुहोस्, ओ क्या दामी फुल, आहाई आहाई आहाई, उता छन्। ढट फुल त तकडा भएछ नि यार अहिले त। ल हेर्नुहोस्, उहु हु हु। यता पनि छन् अलिअलि। ल ए आँपका बुट्टा 2 वर्षका भए, मभन्दा ठुला भए, कहिले फल्ने हुन्। यस्ता फुलहरू देख्दा निकै रमाइलो लाग्छ नि है, मलाई त लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। हेर्नुहोस् यी यहाँ पनि छन् यस्तै राम्रै झलक्क, आहा। त्यसपछि लालचन, लालचन पनि राम्रै देखियो चटनी खानलाई, यहाँ पनि छ। ल